तिम्रो खुसी फिर्ता हुनेछ। आज सिरियसली भएर सोध्नुहोस्, म कतिचोटि आफैले आफैलाई सोध्छु होइन, कति वर्षदेखि भयो तपाईँ खुलेर हाँस्नु नसकेको? चेक गर्नुहोस् है। अहिले मान्छे हाँस्नु नसकेको कारणले गर्दा चाहिँ अहिले फेसबुकले इमो बनाएको छ अरे क्या गरेको। चेक गर्नुहोस् है, यो सिरियसली कुरा हो। खुसी हुनु स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। त्यही भएर तपाईँले आफूले आफैलाई चेक गर्नुहोस्, तपाईँ कति वर्ष भयो खुलेर नहाँस्नु भएको। यो तपाईँको लागि प्रश्न हो, मेरो लागि प्रश्न हो। कति भयो तपाईँहरू म एकदमै खुसी भएर हाँस्नु नसकेको? चेक गर्नुहोस् त, के आज तपाईँ एकदमै खुसी खुलेर हाँस्न सक्नु भएको छ? उदासिलो मात्रै भइराख्नु होइन, निराश मनमा धेरै कुराहरू खेल्नु, फ्रस्ट्रेट हुनु होइन। कति वर्ष भयो तपाईँहरू म खुसीले हाँस्नु नसकेको? आज चाहिँ परमेश्वरले तपाईँको खुसी फिर्ता ल्याउनुहुनेछ। आज तपाईँहरू मेरो खुसी चाहिँ परमेश्वरले फेरि फिर्ता लिएर आइदिँदै हुनुहुन्छ। खुसी भन्ने शब्द चाहिँ बाइबलमा यो शाब्दिक अर्थ होइन, तर रिलेटिभ वर्ड, फ्यामिली वर्ड भन्छु म चाहिँ यसलाई। शाब्दिक अर्थ चाहिँ होइन, तर परिवार जस्तै, परिवारको सदस्य जस्तै शब्दहरू चाहिँ आनन्द, रमावट, शान्ति अनि एकदमै के भन्छ नि मग्न भन्ने शब्दहरू चलाएको छ है। आज म तपाईँको बिचमा यो बोल्दै गर्ने क्रममा चाहिँ खुसी सबै मान्छेले खोजिराखेको छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे गैर इसाई होस्, चाहे जुनसुकै धर्मावलम्बीको मानिस होस्, चाहे बच्चा होस्, चाहे वृद्ध होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, चाहे जुनसुकै वर्गको मानिस होस्, सबले खोजेको खुसी नै हो। मान्छेले विवाह गर्छ के को लागि? खुसीको लागि। मान्छेले धन कमाउँछ के को लागि? खुसीको लागि। मान्छेले घर बनाउँछ के को लागि? खुसीको लागि। मान्छे विदेश जान्छ के को लागि? खुसीको लागि। सबै विभिन्न माध्यमबाट, विभिन्न वेबाट खोजिराखेको मान्छेले भनेको चाहिँ खुसी, आनन्द, शान्ति नै हो। तर यो दिनमा तपाईँले मान्छेलाई हेर्नुभयो भने, मान्छेलाई राम्रो तरिकाले पढ्नुभयो भने चाहिँ मान्छेहरू यो समयमा खासै धेरै खुसी छैन। के छ जयमसी हेलो भने एकछिन मिसिक्क हाँस्छ, तर ऊ भित्र यति धेरै पीडा बोकेर हिँडिराखेको छ। कुनै न कुनै माध्यमबाट मान्छेले खोजिराखेको स्रोत भने चाहिँ जसले जेसुकै गरे पनि जेसुकै बाटोबाट खोजिराखेको भनेको चाहिँ खुसी हो। आज मान्छेको खुसी चाहिँ शैतानले खोसेर लगेको छ। आज परमेश्वरले तपाईँहरू मेरो खुसी फेरि फिर्ता लिएर आउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ वर्षौँदेखि भएको थियो होला नहाँस्नु भएको, आज परमेश्वरले तपाईँको ओठमा हाँसो फर्काउँदै हुनुहुन्छ। वर्षौँदेखिबाट तपाईँको हृदय गदगद हुनु छोडेको थियो होला, आज परमेश्वरको छोवाइले तपाईँको हृदय गदगद हुनेवाला छ। मैले त फिल गरेको छु है त्यो कुरा। म यति धेरै निराश भएर जिउँथ्यो, तपाईँहरूलाई थाहा छ, मेरो सानै बेलामा बुवा बित्नु भएको कारणले विभिन्न कुराहरू थियो मेरो, कहिले खुसी हुनु नसक्ने। अनि परमेश्वरले एक दिन मलाई सोध्नुभयो, कति भयो त खुलेर हाँस्नु नसकेको? कति भयो तपाईँ खुलेर हाँस्नु नसक्नु भएको? चेक गर्नुहोस्। हालेलुया। आज मान्छेले खुसी खोज्दै विभिन्न क्षेत्रमा भौतारिँदैछ। आज म तपाईँको बिचमा एउटा अगमबाडी सूचक सन्देश बोल्न चाहन्छु। प्रकाश 21:4, त्यहाँबाट हामी अगाडि बढौँ है त। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छ। हालेलुया। पहिलेको कुरामा तपाईँ शोकमा, पहिलेको कुरा तपाईँ पीडामा, पहिलेको कुरा तपाईँ निराशामा, पहिलेको कुरा तपाईँ फ्रस्ट्रेसनमा, एन्जाइटीमा, डिप्रेसनमा थियो होला। आज परमेश्वरले तपाईँको खुसी फेरि फिर्ता लिएर आइदिनु भएको छ। रिसिभ गर्नुहोस् है यो कुरालाई। जसले आज शक्तिशाली रूपले यो कुरालाई पक्रिन्छ, त्यो मान्छेको जीवनमा परमेश्वरले खुसी फिर्ता लिएर आउँदै हुनुहुन्छ। म तिम्रो आँखाको के गरिदिन्छु? पूर्ण आँसु पुछिदिनेछु, अनि तिम्रो शोक दुःखलाई चाहिँ म के गरिदिनेछु? हटाइदिनेछु। आमेन। एउटा टिबिएस बाइबल भएकोले पढिदिनुहोस् त, भजन सङ्ग्रह 90:14।
बिहानै आफ्नो करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि नै रमाउन र आनन्दित हुन सकौँ।
हालेलुया। साथीलाई हेरेर भन्नुहोस् त, तिम्रो खुसी फिर्ता हुँदैछ। तिम्रो हाँसो लुटेको थियो, आज तिम्रो ओठमा हाँसो आएको छ।
बाइबलले भन्छ एक दिन मात्रै तिमी खुसी हुनेछ भनेको छैन। बाइबलले भन्छ तिमी जीवनभरि नै के हुनेछौ? खुसी हुनेछौ, रमाउनेछौ भनेको छ। अझ तिमी जीवनभरि नै, एक दिन मात्रै होइन, एक वर्ष मात्रै होइन, एक महिना मात्रै होइन कि तिम्रो जीवनभरि नै तिमी चाहिँ के हुनेछौ? खुसी हुनेछौ। सबैले खोजेको चाहिँ खुसी नै हो। पैसाबाट नि मान्छेले खुसी नै खोजिराखेको छ, विवाहबाट मान्छेले खुसी नै खोजिराखेको छ, सम्बन्धबाट, वैदेशिक यात्राबाट, सबै सबै कुराहरूबाट मान्छेले खोजिराखेको चाहिँ खुसी नै हो। तर यो दिनमा मानिसहरू त्यति साह्रो तपाईँले खुसी भेटाउनुहुन्न, किन भन्दा कोभिडको कारणले गर्दा धेरै मानिसहरूको जागिर व्यवसायहरू धराशायमा गएको कारणले गर्दा मान्छेहरूलाई चाहिँ त्यतिखेरको समयमा चाहिँ धेरै निराशाको बादलले छाएको थियो। अनि त्यतिखेरको समयमा मानिसहरूको चाहिँ खुसी लुटिएको थियो। जब तपाईँको माइन्डमा कुनै कुरा तपाईँको माइन्डमा पर्छ अथवा निराशपन, तपाईँको साइकोलोजिस्टको अनुसार चाहिँ निराशपन तपाईँको माइन्डमा चाहिँ 14 दिनसम्म निरन्तर पर्छ, तपाईँको माइन्ड तपाईँलाई फेरि खुसी हुनुलाई, खुसीमा रिटर्न हुनुलाई चाहिँ धेरै टाइम लाग्छ भन्छ। अनि त्यो कारणले गर्दा मानिसहरूमा चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मानिसहरूमा अहिले धेरै मानिसहरूमा उदासीपनको कुराहरू छिरिराखेको छ भन्छ। आज तपाईँले चेक गर्नुहोस् कि तपाईँमा नि त्यो कुरा छ कि? यदि छ भने नि परमेश्वरले तपाईँको खुसी फेरि फिर्ता लिएर आउँदै हुनुहुन्छ। हालेलुया। अब तपाईँहरू मेरो गलत विचारहरू है, खुसी हुने कुरामा चाहिँ तपाईँहरू मेरो गलत विचारहरूमा जाउँ। अब तपाईँहरू मेरो कन्सेप्टमा चाहिँ के छ भने चाहिँ खुसी चाहिँ सबैभन्दा धनी व्यक्ति होला भन्ने तपाईँहरू मेरो विचार छ होइन? जो महँगो ब्रान्डेड गाडीमा चढ्छ, जो चाहिँ अत्याधिक राम्रो घरमा बसेको छ होइन, जसको चाहिँ महिनै पछि लाखौँ करोडौँको व्यापार हुन्छ, त्यस्तो व्यक्ति खुसी छ होला भन्ने तपाईँहरू मेरो विचार छ, छैन? वाह, त्यो मान्छे त बहुत खुसी छ भन्ने हुन्छ नि त होइन? किन त्यसको घर जग्गा राम्रो छ, ब्याङ्क ब्यालेन्स राम्रो छ, सबै कुरा। तर तपाईँलाई आज म केही रिसर्चले देखाएको कुराहरू देखाउन चाहन्छु। नम्बर वानमा चाहिँ खुसी हुनु धनी हुनु होइन, बुझ्दै हुनुहुन्छ नि? यसको मतलब पैसालाई मैले विरोध गर्न आँटेको होइन। बाइबलमा 2200 भन्दा बढी पैसाको बारेमा लेखेको छ। पैसा कमाउनुहोस्, प्रभुलाई महिमा होस्। पैसा भएन भने तपाईँले मन परेको व्यक्तिलाई पनि तपाईँले उपचार गर्न सक्नुहुन्न, विभिन्न जुन कुनै पनि कुराहरू गर्न सक्नुहुन्न। पैसा एकदमै मोस्ट इम्पोर्टेन्ट छ, तर पैसाले नै तपाईँहरू मलाई खुसी दिन्छ भन्ने चाहिँ त्यो तपाईँहरू मेरो भ्रम हो। पैसाले राम्रो ओछ्यान किन्नु सक्छ, पैसाले औषधि किन्नु सक्छ, पैसाले विभिन्न कुरा किन्नु सक्छ, तर पैसाले चाहिँ खुसी किन्नु सक्दैन। पैसाले चाहिँ तपाईँहरू मेरो बिग्रेको स्वस्थलाई किन्न सक्दैन। त्यो भएको कारणले गर्दा नम्बर वानमा चाहिँ खुसी हुनु चाहिँ धनी हुनुपर्छ भन्ने चाहिँ होइन। खुसी हामी जसरी नै हुन सक्छौँ। आमेन। म तपाईँहरूलाई चारजना व्यक्तिको भनाइलाई लिएर आएको छु, जो चाहिँ असाध्यै विश्वमा नै फेमस धनी व्यक्तिहरूको भनाइ है। अनि बाइबलको भनाइलाई नै हामी सुन्छौँ। नम्बर वानमा जोन डिआरजी भन्ने व्यक्ति भन्नुहुन्छ, मैले अरबौँ कमाएँ तर त्यसले ममा अलिकति पनि खुसी ल्याएको छैन भनेर भन्नुहुन्छ। जोन डिआरजी भनेको चाहिँ असाध्यै अहिले बिल गेट्स होइन, इलोन मस्क, ज्याक मा भने जस्तै, मुकेश अम्बानी भने जस्तै त्यो समयको धनी व्यक्ति, अरबौँ खरबौँको मालिक। तर त्यो व्यक्तिले आफ्नो पुस्तकमा के भनेको छ भने, मैले अरबौँ रुपियाँ कमाएँ तर त्यसले ममा अलिकति पनि खुसी लिएर आएको छैन भनेर भनेको छ। आज मान्छेको गलत बुझाइ चाहिँ हामीसँग प्रशस्त पैसा भयो भने हामी खुसी हुन सक्छौँ भन्ने छ, छैन? होइन, यो देशमा गएर हामी मनज्ञ आर्थिक कमायो भने हामी खुसी हुन्छौँ भन्ने हामीमा विचार छ। तर यो व्यक्तिले भन्दैछ, त्यो पैसाको अनुभव लिएको व्यक्तिले, मैले अरबौँ रुपियाँ कमाएँ तर मलाई योले अलिकता पनि खुसी लिएर आएको छैन भन्दैछ। अर्को धनी व्यक्तिको कुरा सुनौँ है त, जोन ज्याक मा स्टार्ट भन्ने, म संसारको सबैभन्दा दुखी मानिस हो रे। भनेको मतलब मेरो जीवनमा यति धेरै अनगन्ती धनहरू छ, मसँग विभिन्न ब्याङ्क ब्यालेन्सहरू छ, मसँग प्रपर्टीहरू धेरै छ र पनि म खुसी व्यक्ति होइन भन्दैछ। बुझ्दै हुनुहुन्छ? यो धनी व्यक्तिको भनाइ है। अर्को व्यक्ति भन्छ हेनरी फोर्ड भन्ने चाहिँ फोर्ड कम्पनीको मालिक, असाध्यै फेमस कम्पनीको मालिक भन्छ, जब म साधारण मेकानिक थिएँ म त्यतिखेर ज्यादै खुसी थियो। म खुलेर हाँस्न सक्थ्यो, मान्छेहरूलाई खुलेर भेट्न सक्थ्यो, मान्छे भाटामा गएर जान सक्थ्यो। तर म अहिले यो कम्पनीको मालिक भएर अरबौँ खरबौँ रुपियाँ कमाएको छ, म खुसी छैन। बुझ्दै हुनुहुन्छ?
खुसी कहाँ रहेछ त? त्यो कम्पनीको मालिकले आफ्नो अनुभव भन्दैछ आफ्नो पुस्तकमा, म साधारण मेकानिक थिएँ, म त्यतिखेर बहुतै खुसी थियो, तर अहिले म यो कम्पनीको मालिक भइसकेको छु, म खुसी छैन। अन्तिममा हामी जाउँ एउटा व्यक्तिको, एनकोर्न भन्ने व्यक्तिले भन्नुहुन्छ, अरबपतिहरू प्राय कमै हाँस्छ। के भन्दैछ? अरबपतिहरू प्राय कमै हाँस्छ। योभन्दा संसारमै सबैभन्दा धनी अहिलेसम्म बाइबलले बताअनुसार कोही पनि धनी छैन कि सोलोमन जस्तो। अब सोलोमनको भनाइलाई सुनौँ है त, हामी बाइबलको, हामीले सेकुलर कुराहरू त लिएर आयो, तर हामी सोलोमनको भनाइलाई सुनौँ। तपाईँले बाइबल उपदेशक 2:1 पढ्नुहोस् त। यो मान्छेले जस्तो यस आराम त कसैले नि गरेको छैन होला अहिलेसम्म। श्रीमती मात्रै त कति कति, उपपत्नी त कति कति, जलाशय त्यतिखेरको समय इन्टरटेनमेन्ट गर्नुको लागि म्युजिक, नाच्ने रखौटीहरू कति कति। तर त्यो व्यक्तिले आफ्नो अनुभव उपदेशकको किताबमा यसरी भन्दैछ। उपदेशक 2:1 पढिदिनुहोस् त चर्को स्वरले।
मैले आफ्नो मनमा विचार गरेँ,
मैले आफ्नो मनमा विचार गरेँ,
आऊ अब असल कुरा चाहिँ के हो भनी पत्ता लगाऊ।
अब मैले सबै कुराहरू अनुभव गरिसकेँ, अब असल कुरा चाहिँ जीवनको के रहेछ त भन्नुहोस् त।
म सुख विलाससित तिम्रो जाँच गर्नेछु,
म सुख विलासमा, म त्यो चैनमा मैले जाँच गरेँ, सबै टेस्ट गरिसकेँ, म तिमीहरूको पनि टेस्ट गर्नेछु। अनि
तर त्यो पनि व्यर्थ रहेछ भनी प्रमाणित भयो।
संसारकै सबैभन्दा धनी राजाले भन्दैछ यो सबै कुरा चाहिँ व्यर्थै रहेछ। तपाईँहरू मेरो गलत विचारलाई हटाऊँ है। पैसा एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट कुरा हो, तर क्लियर कट चाहिँ के कुरा हो भने पैसाले नै तपाईँहरू मेरो चाहिँ खुसीको निर्धारण गर्दैन। हामीले 5जना धनी व्यक्तिहरूको भनाइ सुन्यो कि तिनीहरू सबै व्यक्तिहरू चाहिँ खुसी छैन। यसको मतलब तपाईँलाई पैसा नकमाउनु भन्नु खोजेको होइन, पैसा कमाउनुहोस् प्रभुको महिमामा, आमेन। सबैभन्दा खुसी पार्ने क्षेत्र अथवा हामी कसरी खुसी हुने त? पैसाले पनि खुसी नहुँदो रहेछ होइन, कुनै पनि कुराले खुसी नहुँदो रहेछ। अब खुसी हुने कुरा चाहिँ हितोपदेश 15:30 पढ्नुहोस् एकजनाले।
हाँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ।
खुसी केले पार्दो रहेछ?
हाँसिलो चेहराले,
हँसिलो चेहरा। एकचोटि सबैले मलाई हेर्नुहोस् त, अलि उदासिलो चेहरा देखेँ क्या हो? हो, गुड, आमेन। त्यत्तिकै नै हँसिलो हुने क्या, खुसी हुने भन्छ नि, फुर्के, त्यत्तिकै नै खुसी भइराख्ने। तपाईँलाई निराश पार्ने हजारौँ माध्यमहरू छ, तपाईँको मुड अफ गर्ने हजारौँ चिज यो संसारमा छ, तर तपाईँले खुसी बनाउने भनेको चाहिँ आफूले आफैलाई हो। तपाईँको फेसलाई चाहिँ तपाईँहरू मैले के गर्नु पर्यो? हँसिलो बनाउनु पर्यो। हामीलाई त अलिकति केही पर्नु साथै फेसले चिनाइदिइहाल्छ, यो व्यक्तिलाई चाहिँ यो भइसकेको छ है। है, हितोपदेशको किताबले के भन्छ त? हँसिलो चेहराले के गर्छ? हृदयलाई, पढिदिनुहोस् त एकचोटि।
हाँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ,
हँसिलो चेहराले हृदयलाई के पार्छ? हर्षित पार्छ।
हर्षित तुल्याउँछ र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ,
अनि अर्को असल समाचारले चाहिँ हड्डीलाई के गरिदिन्छ?
स्वस्थ पार्छ।
अस्वस्थ पारिदिन्छ। अहिले तपाईँले हेर्नुभयो भने सबैभन्दा मान्छेमा हड्डीको समस्याहरू देखिराखेको छ। जब तपाईँ बढी पिल्सिनुहुन्छ, रगटिनुहुन्छ, खालि चाहिँ नेगेटिभ कुराहरू, अशान्तिको कुराहरू बढी मनमा खेलाउँछ, त्यसको इफेक्ट अनि नराम्रो सन्देशहरू है। तपाईँको मोबाइल कस्तो छ एक फेर चेक गर्नुहोस्, कस्तो कस्तो सन्देशहरू आइरहेको छ। प्रायः जसो दिदीबहिनी त झन् तपाईँहरूलाई मैले तल खसाल्न आँटेको होइन, बढी जसो सिरियल हेर्छ, त्यहाँ एउटा नि राम्रो सन्देशको कुराहरू छैन, झगडा परेको, लुछालुछ भएको है। त्यो कुराले चाहिँ तपाईँहरू मेरो हड्डीलाई चाहिँ के गर्छ? गलाउँछ। नेगेटिभ आवाजहरू बन्द गर्न थाल्नुहोस्। तपाईँको बिजनेसमा, तपाईँको परिवारमा आउने नेगेटिभ आवाजहरूलाई जब बन्द गर्न थाल्नुहुन्छ, तपाईँ त्यत्तिकै खुसी हुन थाल्छ। नम्बर वानमा चाहिँ तपाईँहरू मैले खुसी हुनुको लागि चाहिँ नेगेटिभ आवाजहरूलाई चाहिँ, नेगेटिभ स्रोतहरूलाई चाहिँ तपाईँहरू मैले के गर्नु पर्यो? बन्द गर्नु पर्यो। अनि त्यसरी खुसी हुने। अब तपाईँलाई लाग्छ खुसी मलाई त्यो व्यक्तिले बनाइदिन्छ होला, तपाईँलाई कसैले नि खुसी बनाउनुको लागि ठेक्का लिएर सिग्नेचर हानेको छैन। तपाईँलाई मन दुख्ला, यो क्लियर कट हो। तपाईँलाई काउकुती लगाएर तपाईँलाई चाहिँ जोक भनेर हँसाउनुको लागि कसैले नि तपाईँलाई सधैँभरि म खुसी पार्छु भनेर सिग्नेचर हानेको छैन। खुसी तपाईँभित्र परमेश्वरले राखिदिनु भएको छ, त्यसलाई चाहिँ तपाईँले एक्टिभेट गर्ने हो।
किन विवाहमा मान्छे फ्रस्ट्रेट हुन्छ? किन रिलेसनसिपमा फ्रस्ट्रेट हुन्छ? उसले सोध्छ मलाई त्यो व्यक्तिले खुसी पार्छ, पार्दैन। एक दिन पार्ला, एक महिना पार्ला, त्यसपछि त फेरि त्यही हो। खुसी चाहिँ परमेश्वरले तपाईँ भित्र नै इन्स्टल गरिदिनु भएको छ। त्यसलाई चाहिँ तपाईँ र मैले त्यसलाई एक्टिभेट गर्ने, त्यसै नै हँसिलो भइराख्ने, हाँसिराख्ने, कन्टिन्यू हाँसिराख्ने। त्यसै नि मान्छेले पागल भन्छ, म त हाँसिराख्छु। ओहो प्रभु तपाईँलाई धन्यवाद। ट्रेनिङ दिने हो मनलाई। आज सुन्यो, हो हो आज हो, फेरि एकछिन गयो निराश। ट्रेनिङ दिने हो है, सिरियसली कुरा। तपाईँले मनलाई ट्रेनिङ दिने हो, खुसी हुन्छ। प्रभुको उपस्थिति त्यत्तिकै नै हँसिलो भइराख्ने। अनि एक नम्बरमा चाहिँ तपाईँले पोजिटिभ कुरा मात्रै मनमा खेलाउने हो। बुझ्दै हुनुहुन्छ? जुन कुराले तपाईँलाई निराश पार्छ, जुन कुराले तपाईँलाई फ्रस्ट्रेट पार्छ, जुन कुराले तपाईँलाई चाहिँ अनुहारलाई चाहिँ न्याउरो बनाउँछ, त्यो कुरा तपाईँको जीवनमा लिएर आउनै हुँदैन। त्यसै नि के भइराख्ने? खुसी भइराख्ने। अहिले प्रायः जसो मान्छेमा इमोसनल डिसअर्डर भन्छ, त्यो मेन्टल डिसअर्डरको सानो सिम्टम्स हो। भावनात्मक खटबट के एक दिन फेरि एकैछिनमा है यसलाई त हुने भयो नि डिसअर्डर। बुझ्दै हुनुहुन्छ? त्यसलाई WHO को विश्व स्वास्थ्य सङ्गठन, हेल्थ स्वास्थ्य सङ्गठनले के भन्छ थाहा छ? स्वस्थ व्यक्तिमा नहुनुपर्ने गुण भन्छ। तपाईँको जीवनमा सधैँ खुसी हुने क्षेत्रहरू आउँदैन है। कतिचोटि तपाईँ शरीरमा हुनुहुन्छ, बिरामीबाट पनि भएर जानुपर्ने हुन्छ, अभावबाट पनि भएर जानुपर्ने हुन्छ, ऋणबाट भएर पनि जानुपर्ने हुन्छ, समस्याबाट भएर पनि जानुपर्ने हुन्छ। तर तपाईँको चाहिँ इमोसनल चाहिँ कहिले पनि डिसअर्डर हुनुहुन्न। तपाईँ चाहिँ सधैँ हँसिलो चेहरामा देखिनुपर्छ। आमेन, आमेन। बाइबलले भन्छ धर्मी जनहरूको अनुहार चाहिँ तेजस्वी हुनेछ, चहकिलो भनेको मतलब खुसी हुनेछ। अब मैले भनिसकेँ, खुसी तपाईँलाई कसैले पनि पेटमा काउकुती लगाएर कसैले पनि तपाईँलाई खुसी राख्न सक्दैन। खुसी चाहिँ परमेश्वरले तपाईँभित्र हालिदिनु भएको छ, त्यसलाई चाहिँ आफैले एक्टिभेट गर्ने, रमाउने हो। जबसम्म तपाईँले यो कुरा सिक्नुहुन्न, बारम्बार तपाईँ निराशामा गएको गई गएको गई गएको गई गर्नुहुन्छ। त्यत्तिकै नै खुसी भइराख्ने। अब यो कुरा सिरियसली तपाईँलाई मुटु दुख्ला यो कुरा भन्दै गर्दा, यो कुरा सत्य हो। परमेश्वरले बाहेक र तपाईँले तपाईँलाई बाहेक कसैले पनि तपाईँलाई साँचो तरिकाले माया गर्दैन। ध्यान दिएर सुन्नुहोस् है, मेरो श्रीमान, मेरो श्रीमती, मेरो बालबच्चा, उहाँहरूले पनि माया गर्नुहुन्छ, तर रियल माया चाहिँ परमेश्वर र तपाईँले आफूले आफूलाई बाहेक कसैले पनि रियल माया गर्दैन। यदि तपाईँलाई कसैले खुसी राख्नु सक्छ र खुसी बनाउन सक्छ भने त्यो तपाईँ हो। बुझ्दै हुनुहुन्छ? यदि तपाईँलाई कसैले जीवनभर खुसी राख्नु सक्छ भने अरू कोही पनि होइन, साइला काइला ठाइला कोही पनि होइन, त्यो तपाईँ नै हो। यो सत्य हो। तपाईँलाई बारम्बार निराशामा गइराख्नु भएको छ भने जो व्यक्ति बढी फ्रस्ट्रेसन र निराशामा जान्छ, यो सत्य हो। तपाईँलाई यो संसारमा परमेश्वर र तपाईँ आफूले बाहेक कसैले पनि सत्य माया गर्दैन। सबै माया अवसरवादी हो। मलाई गलत नसम्झिनुहोस् है। तपाईँले मात्रै तपाईँलाई रियल चिन्नुहुन्छ, तपाईँले मात्रै तपाईँलाई साँचो तरिकाले माया गर्नुहुन्छ। जबसम्म तपाईँले आफैले आफैलाई माया गर्नुहुन्न, सेल्फ मोटिभेट गर्नुहुन्न, तपाईँ निराशामा गएको गइ गर्नुहुन्छ, तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। प्रिय जीवनमा यस्तो यस्तो वातावरणहरू नि आउँछ, यस्तो यस्तो वेहरू नि आउँछ, तपाईँलाई मान्छेले धोका दिन्छ, चोट दिन्छ, निराशा हुन्छ, विभिन्न बाटोबाट तपाईँहरूमा जानुपर्ने हुन्छ। के तपाईँभित्र कति चाहिँ आफैलाई सेल्फ मोटिभेट गर्ने पावर छ, त्यसले चाहिँ तपाईँको जीवनको खुसीको निर्धारण गर्छ। जति नै यो निराशामा जाने मान्छेहरू चाहिँ आफूले आफैलाई घृणा गरेको कारणले गर्दा हो। मैले फेरि भनिसक्यो, यदि तपाईँलाई कसैले साँचो माया र सत्य माया गर्छ भने तपाईँको परमेश्वर अनि तपाईँले मात्रै हो। सबै यहाँ के छ? अवसरवादी मायाहरू छ। बाबुआमाको मायाहरू नि अवसर हुनसक्छ, साथीको माया नि अवसर हुनसक्छ, तर परमेश्वर मात्र यस्तो मुटु छ र तपाईँ मात्र यस्तो मुटु हुनुहुन्छ कि तपाईँले आफैलाई मात्रै बढी माया गर्नुहुन्छ। हालेलुया। तपाईँ यदि निराशाबाट बाहिर निस्किने हो भने, तपाईँ यदि बेखुसीपनबाट बाहिर निस्किने हो भने चाहिँ सबमा फर्स्ट आफूले आफैलाई मन पराउन थाल्नुहोस्।
आफूले आफैलाई ऐना हेरेर भन्नुहोस्, तँ कति सुन्दर छस्, तँ जे नि गर्नु सक्छस्, तँ खुसी मान्छे होस्। यदि तपाईँलाई कुनै कुराले तपाईँलाई जीवनभर खुसी राख्नु सक्छ भने चाहिँ त्यो तपाईँ मात्रै हो। कन्फ्युज नहुनुहोस्। धार्मिक सभामा अमृतले के बोल्यो भन्दै होला, मेरो अनुभव भन्दैछ। यदि तपाईँलाई कसैले जिन्दगीभर खुसी राख्नु सक्छ भने त्यो तपाईँभित्र भएको तपाईँले मात्रै हो। Please don't confuse. त्यही भएर फर्स्ट पहिला आफूले आफैलाई माया गर्न सिक्नुहोस्। तपाईँ आफू नै खुसी हुनुभएको छैन भने परिवारलाई कसरी खुसी राख्न सक्नुहुन्छ? तपाईँ आफू नै खुसी हुनुभएको छैन भने तपाईँले छिमेकीलाई कसरी खुसी राख्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर तपाईँको अनुहार जहिले पनि हँसिलो हुन आवश्यक छ। तपाईँ जहिले पनि खुसी जीवन जिउन आवश्यक छ। परमेश्वरको चाहना यो छ। मैले त्यही भएर प्रोफेटिक कुराहरू बोल्दैछु। तपाईँको खुसी परमेश्वरले आज फिर्ता लिएर आउँदै हुनुहुन्छ। गर्नुहोस् न विश्वासमा। यस, बुझ्दै हुनुहुन्छ? तपाईँले चाहिँ फिल गर्ने हो क्या त्यसलाई। जस्तै कुन कुराको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ त्यसलाई फिल गर्ने हो। खुसी नै तपाईँले त्यत्तिकै खुसी हुन सक्नुहुन्न। खुसी हुनलाई फर्स्टमा त हामी मुडमा जानुपर्छ। मुडलाई नि त्यो ठिक ठाउँमा लिएर आउने हो। हालेलुया। निराशाको मुड भइराखेको छ, मान्छेले मुड अफ गराइदिइराखेको छ भने तपाईँले आफैले मुड अन गर्ने हो। कोहीले नि आएर तपाईँको त्यो मुडको स्विचलाई गर्दैन। परमेश्वरको वचनले गर्ने नि खुसी हुने। बुझ्दै हुनुहुन्छ? मैले फेरि भन्छु, तपाईँलाई यदि कसैले रियल माया गर्छ भने त्यो तपाईँको परमेश्वर अनि तपाईँभित्र भएको तपाईँले मात्रै हो। यदि तपाईँलाई कसैले जिन्दगीभर खुसी राख्न सक्छ भने त्यो तपाईँभित्र भएको तपाईँले मात्रै हो। Please don't confuse. तपाईँ अन्यलतामा नजिउनुहोला। अर्को हितोपदेश 17:22 भन्छ, यसको मतलब अरू सम्बन्ध कामै नलाग्ने भन्न खोजेको होइन, अरू सम्बन्धले पनि तपाईँलाई माया गर्छ, तर तपाईँ जीवनमा अघि बढ्ने भने चाहिँ आफूले आफैलाई धेरै मन पराउनु पर्ने हुन्छ।
प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ।
दुईचोटि भनिसके बाइबलमा हितोपदेशमा। प्रसन्न हृदय भनेको चाहिँ अझ टिबिएस पढिदिनुहोस् त एकजनाले।
आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँछ,
आमेन। आनन्दित हृदयले चाहिँ औषधिले जस्तै के लिएर आउँछ अरे? आरोग्यता भनेको स्वस्थता लिएर आउँछ, लामो आयु लिएर आउँछ। अनि
तर टुटेको आत्माले हड्डीहरूलाई सुकाउँछ।
त्यो भाँचिएको हृदय, वर्षौँदेखिबाट त्यो बोयफ्रेन्डले भाँचिदिएको हृदय अहिलेसम्म भाँचेर अशक्तै भएर आइरहेको छ चर्च। वर्षौँदेखिबाट बिजनेसले भाँचिदिएको हृदय अहिलेसम्म त्यो टुटाइरै आइरहेको छ। आज तपाईँको हृदय टुटेर आएछ भने परमेश्वरको मलमले तपाईँलाई निको पार्दैछ। वर्षौँदेखि तपाईँलाई गर्लफ्रेन्ड बोयफ्रेन्डले दिएको चोट लिएर आउँदै टुटेर टुक्रेर भएर आएको छ भने आज परमेश्वरको प्रेमको मलमले तपाईँलाई निको पार्नेछ। हालेलुया। जति मनमा बढी कुरा खेलाउनुहुन्छ नराम्रो कुरा, त्यसले तपाईँ र मलाई के गरिदिन्छ? झन् निराशा बनाइदिन्छ। अनि प्रसन्न हृदयलाई चाहिँ औषधिले जस्तै काम गर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो म भाइलाई बेला बेलामा भेट्दाखेरि भन्छु, कहिले पनि निराश हुनुहुन्न है। निराश हुने बाटो हजारौँ छ, खुसी हुने बाटो चाहिँ परमेश्वरको वचन हो, त्यसलाई मनन गर्ने अनि खुसी हुने। जब तपाईँलाई यो हड्डीको रोग लाग्छ नि प्रिय, यो हड्डीको रोग लाग्यो भने चाहिँ रिकभर हुनु अरू रोगभन्दा अलिक बेसी समय लाग्छ। बुझ्दै हुनुहुन्छ? यो हड्डीको रोग चाहिँ जब कुनै व्यक्तिलाई हड्डीको रोग लाग्छ, अहिले आमाहरूको यो साइड दुख्ने, यो ढाड दुख्ने होइन, मेरो नि दुखेको थियो एकचोटि भन्छ नि, त्यो हड्डी रिलेटिभ रोग हो। त्यो चाहिँ यति साह्रो cut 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 खाइरहेको छ। यहाँ भन्छ नि आमाहरूले कट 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 खान्छ, प्रार्थना गर्ने विषय राख्छ नि, एकदमै गाह्रो बनाउँछ। त्यो केले? अप्रसन्न हृदय भएको व्यक्तिलाई, खालि निराश मात्रै भइराख्ने व्यक्तिलाई। फेरि प्रसन्न हृदयले चाहिँ, खुसी हृदयले चाहिँ औषधिले भन्दा राम्रो काम गर्छ, तपाईँको जीवनमा लामो आयु लिएर आउँछ। आमेन। अहिले संसारको मान्छेहरूले यो कुरा थाहा पाएर उनीहरू लाफिङ सेन्टरमा जान्छ, त्यत्तिकै नै हाँस्ने हो। त्यहाँभित्र छिरिसकेपछि त्यसै नि हाँस्ने हो। मैले हेर्दै थिएँ भिडियो होइन, त्यसै नि त्यसलाई यसरी छोइदिँदो रहेछ गरेर हाँसेर। त्योभन्दा बेसी त तपाईँलाई पवित्र आत्माको उपस्थितिले हँसाउन सक्छ। बुझ्दै हुनुहुन्छ? त्योभन्दा साँचो तरिकाले तपाईँको हृदयमा गदगद चाहिँ परमेश्वरको उपस्थितिले लिएर आउँदछ। जब तपाईँ खुसी हुनु थाल्छ, डोपामाइन भन्ने हर्मोन रिलिज हुन्छ।
यसको बारेमा म धेरै चर्चा गर्दिनँ। सेरोटोनिक भन्ने हर्मोन रिलिज हुन्छ जसले तपाईँको मुडलाई राम्रो गरिदिन्छ, तपाईँलाई खुसी हुन सहायता गर्छ। इन्ड्रोफियम हर्मोन, अक्सिटोसिन भन्ने हर्मोनहरू जस्तो रिलिज हुन्छ जब तपाईँ खुसी हुन थाल्छ, अनि त्यसले चाहिँ तपाईँको मुड राम्रो गरिदिन्छ, मुडलाई फ्रेस गरिदिन्छ, तपाईँको काममा फोकस हुन सक्नुहुन्छ तपाईँ। अनि तपाईँको जीवनमा चाहिँ भनौँ न अलिकता चाहिँ स्वस्थतापन, ताजगीपन, इनर्जेटिक भन्छ नि हजुर, त्यस्तो कुराहरू चाहिँ तपाईँको जीवनमा लिएर आउँदछ। आमेन। अब खुसी कहाँबाट आउँछ त? हामीले पहिलो नम्बरमा हेऱ्यो, आर्थिक कुराबाट नि आउन रहेछ, सम्बन्धबाट नि ठिक ठिकै, तर त्यस्तोरी नआउँदो रहेछ, होइन? खुसी चाहिँ कहाँबाट आउँछ भन्दाखेरिमा चाहिँ नम्बर 2मा चाहिँ खुसी चाहिँ परमेश्वरको उपस्थितिबाट आउँछ। अब मलाई ध्यान दिएर सुन्नुहोस् है, यो गहिरो कुरा लिएर आउँदैछु। कतिजनाले पढ्नु भएको छ, दाउद चाहिँ यस्तो मजारी नाचे कि उसको धोती फुस्किएको चाल पाइन, उसको लुगा नाङ्गिएको चाल पाइन, के के थियो होला त्यस्तो खुसी, रमावट के थियो होला त्यो भित्र? कुनै त्यस्तो डरलाग्दो म्युजिक पनि बजाएको थिएन, कुनै त्यस्तो उसलाई पाउने उपहार पनि पाएको थिएन, तर दाउदले एउटा कुरा यस्तो प्र्याक्टिस गर्थ्यो, ऊ यति धेरै खुसी भएर परमेश्वरको उपस्थितिमा नाच्यो। यता ठोकिँदै उता ठोकिँदै, यता लड्दै उता लड्दै गर्दा त उसको त लुगै फुस्किसक्यो र नि उसले थाहै पाएको छैन। कस्तो खालको आनन्द भेटाएला कल्पना गर्नुहोस् न हजुर, कस्तो खालको आनन्द भेटाएला कल्पना गर्नु भएको छ? म दुईचोटि लाइफमा नराम्रो तालले रोएको छु। त्यतिखेर पवित्र आत्माले मलाई भन्नुभयो, तेरो आँखाको आँसु पुछ। ध्यान दिएर सुन्नुहोस् है, यो कुराले तपाईँलाई छुटकारा लिएर आउँछ। लाइफ एकदमै धेरै गाह्रो भएर गइरहेको छ, खुसी हो भन्नुहुन्छ झन्। मैले आँखाबाट आँसुहरू पुछेँ अनि म हाँस्न थालेँ। जुन परमेश्वरको उपस्थितिबाट आउने खुसी छ नि, संसारको कुनै इन्टरटेनमेन्ट, कमेडियन, कुनै पनि स्रोतले दिँदैन है। त्यो भएर बारम्बार तपाईँ परमेश्वरको प्रेजेन्टभित्र, उपस्थितिभित्र जानुपर्छ अनि खुसी हुनुहोस्। परमेश्वरको उपस्थितिभित्र हामीले जानु सिकेको त माग्नु मात्रै, प्रभु मेरो यहाँ दुखिया छ निको पारिदिनुहोस् यो। तपाईँ त्यो खुसीभित्र छिर्नुहोस् न एक फेर, एक फेर कल्पना गर्नुहोस् त दाउदले कस्तो खालको खुसी भेटाएको थियो होला। तपाईँको ज्यान दुखिराखेको छ, तपाईँको अवस्था डामाडोल भइराखेको छ, परिस्थिति कुनै पनि हालतले तपाईँले मिलाउन सक्नुहुन्न, दाउद जस्तै परमेश्वरको उपस्थितिमा रमाउन थाल्नुहोस्। दाउदले त्यो उपस्थितिलाई टेस्ट गरेर भन्छ, संसारमा बिताएको हजार क्षणभन्दा, हजार पलभन्दा तपाईँसँग बिताएको एक पल मेरो लागि आनन्द छ। हालेलुया। संसारमा बिताएको हजारौँ पलभन्दा प्रभु तपाईँसँग बिताएको। दाउदको अनुभव सुन्नुहोस् है। हो, त्यही भएर चर्च म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ बारम्बार परमेश्वरको उपस्थितिलाई खोज्ने मानिसहरू हुनुपर्छ। जब तपाईँको जीवनमा गाह्रो कुराहरू आउँछ, जब तपाईँको जीवनमा अप्ठ्यारो कुराहरू आउँछ, प्लिज don't try गुगलतिर सर्च गर्नु कोसिस नगर्नुहोस्। गुगलले तपाईँलाई धेरै आइडियाहरू दिन सक्छ, तपाईँलाई झन् कन्फ्युज बनाइदिन्छ। तपाईँहरू म जानुपर्ने मुख्य एउटा आनन्द हुने ठाउँ चाहिँ परमेश्वरको उपस्थिति मात्रै हो, जुन उपस्थितिले तपाईँहरू मेरो जीवनमा फेरि खुसी फिर्ता लिएर आइदिन्छ। हालेलुया। कसरी जाने त? तपाईँ गएर मग्न भएर बस्नुहोस्, आनन्द भएर बस्नुहोस्, गीत गाउँदै बस्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, अनि त्यो उहाँमा भएको खुसीलाई चाहिँ तपाईँले लिनु थाल्नुहोस्, त्यत्तिकै नै हाँस्नु थाल्नुहोस् अनि फिल गर्ने हो त्यसलाई। आमेन। हालेलुया। भजन सङ्ग्रह 16:11 भन्छ, पढिदिनुहोस् त।
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ।
आमेन, आमेन। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ र तपाईँको उपस्थितिले मलाई कस्तो पार्नु भएको छ रे? खुसीले गत गत भनेको चाहिँ त्यो भित्रैबाट हाँसो क्या, कम्पन। आज धेरै मान्छेले हाँसोहरूलाई विरोध गर्छ, ढल्नुलाई विरोध गर्छ। म यो विषयमा बोल्न आँटेको होइन। तपाईँ परमेश्वरको उपस्थितिमा ढल्नुहोस्, तपाईँ परमेश्वरको उपस्थितिमा हाँस्नुहोस्, जुन कुराले तपाईँको कतिवटा नेगेटिभ इनर्जीहरूलाई हटाइदिन्छ। एकचोटि परमेश्वरको उपस्थितिमा रहेर हाँस्नु थाल्नुहोस्, गदगतिपन हुन थाल्नुहोस्, अनि परमेश्वरको उपस्थितिमा रहेको एनोइन्टेड व्यक्तिसँग छुँदा ढल्नुहोस्। यो बिब्लिकल हो। तपाईँले तपाईँमा भएको नेगेटिभ इनर्जी यस्तो डरलाग्दो तरिकाले हटेको तपाईँले चाल पाउनुहुन्छ। त्यो भएर परमेश्वरको उपस्थितिमा बस्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ। यहाँ भजन लेखकले भन्दैछ, तपाईँको उपस्थितिले मलाई के पार्छ? गद गत पार्छ, त्यसै नै हाँसिराख्ने, गत गत पार्छ, कन्ट्रोल नै नहुने हाँसो। हालेलुया, हालेलुया। अर्को जाउँ यशैया 35:10। यहाँ एकदमै अगमबाडी वचन छ है त।
अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्, सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ।
आमेन।
तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछ र शोक र सुस्केरा दूर हुनेछन्।
ओ my God, हालेलुया। तिनीहरूको शोक भनेको चाहिँ दुःख, अनि सुस्केरा भनेको चाहिँ दुःखलाई प्रोडक्ट गर्ने, उत्पादन गर्ने, त्यो कुरालाई चाहिँ परमेश्वरले के गरिदिनु हुनेछ? दूर गरिदिनु हुनेछ। तिनीहरूको जीवनमा चाहिँ परमेश्वरले सदाको निम्ति त्यो आनन्द लिएर आउनुहुनेछ। एक दिनको निम्ति मात्रै भनेको छैन बाइबलले, रिपिटेडली आनन्द भन्ने शब्दलाई चाहिँ जीवनभर के भनेको छ? जीवनभर। अनि तिनीहरूको जीवनको चाहिँ शोक अनि सुस्केरालाई चाहिँ परमेश्वरले के गरिदिनु हुनेछ? टाढै दूर, तपाईँबाट के गरिदिनु हुनेछ? टाढै राखिदिनु हुनेछ। भजन सङ्ग्रह 126।
जब परमप्रभुले सियोनलाई कैदबाट फर्काएर ल्याउनु भयो, तब हामी सपना देख्नेहरू जस्तै भयो।
अनि
तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो गीतले भरियो।
बाफ्रे बाफ्रे, आज धेरै मान्छे निराशा फ्रस्ट्रेसनको कैदभित्र छ कि परमेश्वरले त्यो क्षेत्रबाट तपाईँलाई निकाल्नु चाहनुहुन्छ। हालेलुया। तपाईँ कति वर्ष भइसक्यो त्यो निराशाको कैदमा बस्नु भएको, आज परमेश्वरले त्यो क्षेत्रबाट तपाईँलाई निकाल्नुहुन्छ। अनि के भन्छ पढ्नुहोस् त।
तब अन्य जातिहरूको बीचमा
होइन होइन, माथि माथि के, माथि के,
तब हाम्रो मुख हाँसोले
हाम्रो मुख केले? रोदनले भनेको छ, हाँसोले। अनि
र हाम्रो जिब्रो गीतले भरियो।
आमेन। हाम्रो जिब्रो चाहिँ गीतले भरियो। प्रिय, अर्को भन्छ परमप्रभुको उपस्थितिमा चाहिँ मग्न हो भन्छ टिबिएस बाइबलले। नेपाली बाइबलले चाहिँ आनन्दित हो भन्छ, तर टिबिएस बाइबलले के भन्छ? मग्न। सबैले भन्नुहोस् त, मग्न। मग्न भनेको चाहिँ त्यत्तिकै नि, त्यसै नै क्या त्यो भित्रबाटको खुसी, त्यसै नै हाँसिराख्ने काम गरिराख्नु भएको छ। समथिङ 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 तपाईँको जीवनमा के हुँदैछ आफैले आफैलाई भन्ने मग्न भइराख्ने। बुझ्नुभयो? यो ट्रेनिङ तपाईँ र मैले माइन्डलाई दिनुपर्ने हुन्छ। त्यसै नै खुसी भइराख्ने। बुझ्नुभयो? त्यसै नि धेरै मान्छेले ऋण सोचेर गर्छ अरे, हामी परमेश्वर वचन सोचेर किन त्यस्तो मग्न नहुने होइन? मग्न भनेको चाहिँ हृदयभित्रबाट आउने कुरा हो। तपाईँलाई आज टेस्ट गर्नुहोस्, आज प्रभुले त्यो मग्नपन तपाईँको जीवनमा लिएर आउँदै हुनुहुन्छ। सबसे खुसीको विरोधी चाहिँ अर्को सन्तुष्टि हुनु नसक्नु। सन्तुष्टि, सन्तुष्टि। अहिले सबभन्दा मान्छेलाई कुनै रोग लागेछ भने असन्तुष्टिको रोग लागेछ। कसैले त चारवटा श्रीमती बिहा गरिसक्यो र नि सन्तुष्टि छैन। तिन चारवटा, एउटा गाडी, एउटा बाइक, एउटा स्कुटर, एउटा सबै चिज भइसक्यो र नि सन्तुष्टि नै छैन। बाइबलले के सिकाउँछ भने सबै कुरामा तिमीहरू सन्तुष्टि रहो। फिलिपी 4:11 पढ्नुहोस् त।
मैले गुनासो पोखाएको होइन,
पावलले मण्डलीलाई भन्दैछ, खाँचो पऱ्यो भनेर मैले गुनासो पखाएको होइन।
किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु।
सन्तुष्टि मात्रै भनेको छैन, जुनसुकै परिस्थितिमा पनि, साथीलाई भन्नुहोस् त, जुनसुकै परिस्थितिमा पनि तपाईँको बिजनेस कोही बेलामा ह्वात्तै बढे जस्तो हुन्छ, त्यसमा नि खुसी नै। तपाईँको बिजनेस फेरि डाउन भए जस्तो हुन्छ, त्यसमा नि खुसी नै। कोही बेलामा तपाईँलाई सबैले माया गरे जस्तो, वाह वाह गरे जस्तो हुन्छ, त्यसमा नि खुसी नै, मात्तिने होइन। फेरि तपाईँलाई कसैले वास्ता नगरे जस्तो हुन्छ, त्यो बेलामा नि खुसी नै। सबै परिस्थितिमा। अहिले मान्छेको इमोसनल डिसअर्डर छ। पावलले के भन्छ भने म सबै परिस्थितिमा, फेरि पढिदिनुहोस् त।
खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन,
आमेन।
किनभने जुनसुकै भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु।
12 सम्म है। अनि
कसरी होचिन र कसरी बढ्न म जान्दछु।
आमेन, त्यति नै राखौँ है त। पाउलले के भन्छ भने सबै परिस्थितिमा म खुसी हुनु, सन्तुष्टि हुनु मैले सिकेको छु। साथीलाई हेरेर भन्नुहोस् त, सिकेको छु, सिकेको छु। मान्छे मात्रै यो पृथ्वीमा यस्तो प्राणी हो रे, कहिले नि सन्तुष्ट हुँदैन रे। सन्तुष्ट हुन चाहिँ तपाईँहरू मैले सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँसँग एउटा मोबाइल छ, त्यसमा सन्तुष्ट हुनुहोस्। अझ पाउलले त के भन्छ भने तिमीहरूमा खानु र लाउनु मात्रै छ भने त्यसमा सन्तुष्टि बस अरे। हालेलुया। तिमीहरूमा खानु र लाउनु मात्रै छ भने नि त्यसमा के बस अरे? सन्तुष्टि बस। अन्य जातिले हो टाउको कन्याउनु त, तपाईँले होइन। प्रभुलाई महिमा होस्। तपाईँले अरूले जस्तो इनफ कमाउनु भएको छैन, ब्याङ्क ब्यालेन्स छैन र नि सन्तुष्टि बस्नुहोस्। फलाना कोरिया गएर कमाएँ म नि खोरिया फोडेर कोरिया जान्छु भन्ने सोच, सन्तुष्टि बस्नुहोस्। तपाईँको लक्ष्य आफ्नो ठाउँमा छ, तर तपाईँको अवस्था कस्तो छ त्यसमा सन्तुष्टि हुनु सिक्नुपर्छ। यो कुरा मलाई अरूको प्रगति देखेर डाहनै हुँदैन। बुझ्दै हुनुहुन्छ? मैले जुन परमेश्वरको उपस्थितिबाट मैले सन्तुष्टि हुने रहस्य सिकेको छ नि, कति मान्छेले मेरो भाइहरूको सफलताको कथाहरू सुन्नुहुन्छ, मलाई डाहा नै हुँदैन, किनभने मैले यो बाइबलबाट म सन्तुष्टि हुने रहस्य सिकेको छु। बुझ्दै हुनुहुन्छ? आज तपाईँलाई असन्तुष्टि बनाउनु त आफूसँगै पढेकोले एउटा बाइक कुदाइदियो भने तपाईँ भुत्तुके निराश। सिक्नुपर्छ सन्तुष्टि चाहिँ, त्यत्तिकै आउने कुरा होइन। पाउलले डाइरेक्ट भन्छ तिमीसँग खानु र लाउनु मात्रै छ भने त्यसमा के बस? सन्तुष्टि बस। सन्तुष्टि चाहिँ मैले भनेपछि मान्छे मात्रै एउटा प्राणी छ जो प्राणी चाहिँ सधैँ असन्तुष्टि हुन्छ। तपाईँ यो मात्रै सर्ट लाउँदैछ भने सन्तुष्टि हुनुहोस् न। यो नि गिफ्ट आएको सर्ट, प्रभुलाई महिमा होस्, म सन्तुष्टि छु। जुत्ताको पनि विज्ञापन गर्नु परिहाल्यो, जुत्ता नि गिफ्ट आएको, प्रभुलाई महिमा होस्, यसमै सन्तुष्टि छु म। बुझ्दै हुनुहुन्छ? जे छ त्यसलाई चाहिँ यस्तो बहुमूल्य ठान्नुहोस्। तपाईँको श्रीमती जस्तो छ त्यस्तैमा सन्तुष्टि हुनुहोस्। तपाईँको श्रीमान जस्तो छ त्यहीमा सन्तुष्टि हुनुहोस्। तपाईँको बच्चा जस्तो छ चकचके होला त्यहीमा सन्तुष्टि हुनुहोस्। तपाईँको घरमा जे पाकेको छ त्यहीमा सन्तुष्टि हुनुहोस्। लक्ष्मीप्रसाद देवकोटाले भन्छ, सागर सिस्नो खाएको बेस आनन्द मनले। सन्तुष्टि हो क्या। तपाईँ जे सुकै सर्कलमा घुम्दै जानुहोस्, पोइन्ट चाहिँ सन्तुष्टि नै हो। पाउलले त्यही भएर भन्छ तिमीहरूमा जे छ त्यसमा सन्तुष्टि बस। हालेलुया।
हालेलुया।
1 तिमोथीको किताब पढ्नुहोस् त 6:6।
सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो,
आमामामा। अनि 10 पढिदिनुहोस् त, 6:10।
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो।
अनि
पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
ओहो, सबैभन्दा भक्ति चाहिँ सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो के हो? लाभ। यो संसारले यति धेरै कुराहरू तपाईँलाई लोभ्याउने कुराहरू दिन प्रतिदिन उत्पादन गरिराखेको छ। प्रभुलाई महिमा होस्, हामीसँग त्यस्तो ठुलो आइफोन छैन, मोबाइल फोन छैन होला। पहिला आइफोन 7मा सन्तुष्टि हुने मान्छे अहिले कहिले आइफोन 10 आउँछ भनेर कुरिराखेको थियो होला। हुँदा हुँदा मान्छेको असन्तुष्टिलाई उनीहरूले मूल्याङ्कन गरेर आइफोन 16 प्रो म्याक्स होइन निस्किसक्यो। भनेपछि मान्छे अब त्यसमा नि खुसी छैन। अब मान्छेले खोज्दैछ कहिले 17 आउँछ भनेर। कुनै पनि कुरामा मान्छे सन्तुष्टि छैन। अनि यो सन्तुष्टि कुरा चाहिँ, सन्तुष्टि हुने कुरा चाहिँ परमेश्वरबाट सिक्ने कुरा हो। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभुलाई महिमा होस्, खुसी हुन थाल्नुहोस्। जब तपाईँको घरमा असन्तुष्टि, तपाईँले एकअर्कामा त्यो रिसाहापन देखाउनुहुन्छ, चिटचिटापन देखाउनुहुन्छ, काल खोज्नु टाढा जानै पर्दैन। दैनिकी तपाईँ घरमा झगडा पर्नुहोस्, शैतानले पनि मौका पाउँछ, रोगले पनि मौका पाउँछ, चाँडै नै गीत गाउनुपर्छ फेरि। त्यो जे छ त्यसमा सन्तुष्टि हुनु सक्नु चाहिँ तपाईँहरू मेरो जीवनको कला हो। आमेन, आमेन। होला अरूले जस्तो भव्य महल तपाईँले बनाउन सक्नु भएको छैन, झुपडी हुनुहुन्छ, खुसी हुनुहोस्। होला तपाईँले अरूले जस्तो ठुलो महँगो कार चढ्न सक्नु भएको छैन, तपाईँलाई खुट्टा परमेश्वरले दिनुभएको छ, सन्तुष्टि हुनुहोस्। तर तपाईँको लक्ष्य फेरि कार किन्ने राख्नुहोस् है।
होला तपाईँको जस्तो अरूको जस्तो ठुलो ठुलो ब्याङ्क ब्यालेन्स मोटो रकम तपाईँले जम्मा गर्न सक्नु भएको छैन, तपाईँसँग भएको 5 रुपियाँमा पनि तपाईँ सन्तुष्टि बस्न सक्नु because of situation, किनभने परिस्थिति यस्तै छ। अनि त्यो भएको कारणले गर्दा जे कुरा छ त्यसमा सन्तुष्टि हुनुहोस्। फिलिपी 4:4 भन्छ, तिमीहरू सधैँ परमेश्वरमा आनन्दित रहो, निरन्तर, एक दिन पनि होइन, निरन्तर परमेश्वरमा आनन्दित रहो। थेसलोनिकीको किताब 15:16 भन्छ, निरन्तर आनन्दित रहो। अनि यता फेरि पाउलले फिलिपीको मण्डलीलाई भन्छ, तिमीहरू चाहिँ निरन्तर आनन्दित रहो। म फेरि भन्छु, तिमीहरू फेरि के गौ? आनन्दित रहो। फेरि भन्नुहोस् त, म तिमीहरूलाई भन्छु आनन्दित रहो। म फेरि पनि भन्छु तिमीहरू आनन्दित रहो। पावलले एकदमै सुखचैन जीवनयापन गरेको बेलामा यो भनेको होइन। पावल कतिखेर मर्छ त्यो पनि थाहा थिएन। ठिङ्ग्रो बाँधेर, साङ्ला बाँधेर, जेलभित्र लात्तै लात्ताले किचेर अत्याएर रोमी शासकको यातनाभित्र बसेको मान्छेले त्यो जो हे परमेश्वरको उपस्थिति भेटाउँदैछ कि तिमीहरू आनन्दित रहो। त्यो जेलको ठिङ्ग्राले पनि उसलाई प्रभाव गरेको छैन, त्यो जेलले पनि उसलाई निराश बनाएको छैन, त्यो अवस्थाले उसलाई कति पनि निराश बनाएको छैन। म फेरि भन्छु तिमीहरू चाहिँ आनन्दित रहो। जसलाई चाहिँ स्वतन्त्र भएको व्यक्तिलाई चिठी लेख्दैछ। तपाईँ चेक गर्नुहोस् त, पाउलको जस्तो परिस्थिति तपाईँको जीवनमा आएकै छैन नि, किन निराश भएको? खुलेर हाँस्नुहोस्, रमाउन थाल्नुहोस्। आमेन। तपाईँलाई चोट दिने हजारौँ बाटोहरू छ, तर आनन्दित हुने बाटो चाहिँ परमेश्वरको उपस्थिति मात्रै हो। तपाईँको मुडलाई अफ गराउने हजारौँ बाटोहरू छ, तर तपाईँको मुडलाई सधैँ प्रभुको उपस्थितिमा आनन्दित राख्ने चाहिँ एउटै बाटो हो। त्यो तपाईँ सधैँ आनन्दित हुने मनलाई ट्रेनिङ दिनुहोस्। नेहेमियाको किताब 8:10 भन्छ, किन उदास हुन्छ? परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। हालेलुया। किन उदास हुन्छौ? तिम्रो खुसी कसले लुटेर लग्यो? परमप्रभुको आनन्द नै मेरो बल हो। हालेलुया। यदि परमेश्वरको आनन्दले मलाई दिन्छ भने I can do all thing, म जे पनि गर्न सक्छु। हालेलुया।